भारतीय मानव अधिकार एसोसिएसन खरसाङ इकाइद्वारा आयोजित रक्तदान शिविरमा उल्लेखनीय सहभागिता रह्यो। शिविरमा निशुल्क ब्लड ग्रुपिङ र मधुमेह परीक्षण पनि गरिएको थियो। कार्यक्रममा खरसाङमा ठूलो अस्पताल र स्थानीय रक्त प्रशोधन सुविधाको आवश्यकता औंल्याइयो। विधायक सोनम लामा र उहाँकी धर्मपत्नीले पनि रक्तदान गर्दै अभियानलाई समर्थन गर्नुभयो। आयोजकले रक्तदानलाई जीवन बचाउने सामाजिक दायित्वको रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका छन्।
नमस्कार, हामी Human Rights Association of India Kurseong Sub Division, Indian Red Cross Society सँगै मिलेर एउटा सानो प्रोग्राम आज भानु जयन्तीको उपलक्ष्यमा गरिरहेको छौँ। यस प्रोग्रामको उद्देश्य हो एउटा जागरुकता बढाउनु, अर्को कारण हो यहाँ धेरै खरसाङवासीहरूलाई ब्लड सम्बन्धित धेरै असुविधा हुने कारणले यो हामी एउटा सानो प्रोग्राम गरेको छौँ। र चाहिँ यस विषयमा हाम्रो रेड क्रस सोसाइटीको सेक्रेटरी विजय सिंह चेलीज्यूले
र नमस्कार, आज यो भानु जयन्तीको शुभ उपलक्ष्यमा अति नै खुसी लागिरहेको छ कि ह्युमन राइट्स एसोसिएसन अफ इन्डियाद्वारा हामीसँग रेड क्रससँग एउटा मर्ज गरिकन जुन चाहिँ एउटा कार्यक्रम पाराको कम्युनिटी हलमा यहाँनिर सम्पन्न भइरहेको छ र यो ब्लड डोनेसन जुन चाहिँ एउटा कार्यक्रम हामीसँग एउटा जोगाजोग राख्यो, अति नै खुसी लाग्यो। अर्को एउटा खुसी चाहिँ के लाग्यो भन्ने लागि आज प्रमुख अतिथिको रूपमा, मुख्य अतिथिको रूपमा हाम्रा के अरे एमएलएज्यू आउनुभएको थियो अघि, श्री सोनाम लामाज्यू। उहाँ स्वयंले पनि, उहाँ स्वयं र उहाँको श्रीमतीले जुन चाहिँ एउटा ब्लड आउने बित्तिकै फर्स्टमै म ब्लड डोनेट गर्छु भनेर भन्दाखेरि लागि हाम्रो खरसाङको लागि चाहिँ एकदमै ठुलो साहस, मनोबल, टेवा बढेर गएको छ र त्यसको निम्ति चाहिँ म सर्वप्रथम ह्युमन राइट्स एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रेसिडेन्ट, सेक्रेटरी, स्टेट लेभलका प्रेसिडेन्ट, सेक्रेटरी लगायत एन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रेड क्रस सोसाइटीको मार्फत भन्दाखेरिदेखिको लागि अहिले घरि हामी चाहिँ खरसाङ महकुमा अस्पतालको लिएर चाहिँ अलिकति चिन्ताको विषय भएर गइरहेको छ है। र गभर्मेन्टले जुन चाहिँ किसिमको एउटा इन्फ्रास्ट्रक्चर तयारी गर्दैछ र त्यसमा हामी एउटा अपिल गर्न चाहन्छौँ सम्पूर्ण जनसाधारणलाई कि खरसाङ सब डिभिजन हस्पिटलको जुन चाहिँ बढोत्तरीको निम्ति सबै लागि परेको छ र म यो मञ्चद्वारा म सबै जनसाधारणलाई यो पनि अनुरोध गर्न चाहन्छु। त्यसमा हाम्रा ह्युमन राइट्स एसोसिएसनका हाम्रा जति पनि टिम मेम्बर्सहरू छ, उहाँहरू पनि लागि परेका छन् है। र खरसाङ सब डिभिजन हस्पिटललाई चाहिँ अब 250 बेडदेखि लिएर चाहिँ 300 बेडसम्म बनाउनै पर्छ। र थुप्रै थुप्रै जस्तै खरसाङ हस्पिटलमा डायलिसिस युनिटहरू छैन है, र नयाँ इन्फ्रास्ट्रक्चर जुन चाहिँ तयारी बनिन्छ र त्यो डायलिसिस युनिट पनि त्यहाँनिर बनिएको हुनु पर्यो। अब अहिले यहाँनिर हामी ब्लड डोनेसन क्याम्प गरिरहेको छौँ, जग्गा जग्गा गएर हामी ब्लडहरू कलेक्ट गरेर लिएर आउँछौँ है। र जुन चाहिँ एउटा ब्लड सेपरेसन गर्ने जुन चाहिँ गभर्मेन्टको एउटा नयाँ पोलिसी छ है, र त्यो यहाँनिर कम्पोनेन्ट्स हामी हस्पिटलमा छुट्याउन सक्दैनौँ, किनभनेदेखिको लागि हामीसँग त्यो मसिन पनि छैन। र त्यही कारण यो ब्लड चाहिँ अहिले हामीले मेडिकल कलेज नभए दार्जिलिङ लगिकन उहाँबाट यो कम्पोनेन्ट्सहरू छुट्याइकन चाहिँ हामीलाई खरसाङमा लिएर फेरि हामीले राख्नुपर्छ। र यसको निम्ति पनि हामीलाई पर्याप्त जग्गा चाहिन्छ नि त। र त्यसको निम्ति चाहिँ 250देखि लिएर 350 बेडसम्म, 300सम्म छ। र म सम्पूर्ण जनसाधारण, जति पनि संस्था, सङ्गठन, क्लब, एसोसिएसनहरू छ र यसमा लागि परेर चाहिँ हामीले खरसाङमा चाहिँ अब हामीलाई बढोत्तरी, बेड बढोत्तरी भएको चाहिँ हस्पिटल एउटा चाहिन्छ, नयाँ स्ट्रक्चर भएको सुपर स्पेसलिटी हस्पिटल चाहिन्छ। र यसमा हाम्रा एमएलए ज्यू साथसाथै हाम्रा राजु विष्टज्यू है, एमपी जो हुनुहुन्छ है, उहाँ यसमा लागि परिराख्नु भएको छ। साथसाथै हाम्रा डिपार्टमेन्टका एडिएचएस डाक्टर पूरण कुमार शर्मा पनि यस विषयमा लागिरहनु भएको छ। एन्टायर एडमिनिस्ट्रेसन सेक्टर जति पनि छ र यसमा लागिरहेको छ र हामी जनसाधारण पनि यसमा लाग्यौँ भनेको लागि अवश्य खरसाङले एउटा नयाँ राम्रो सुपर स्पेसलिटी हस्पिटल पाउनेछ भन्दै म सबैलाई फेरि म अनुरोध गर्दछु, यो मिडिया च्यानलको मार्फतद्वारा हामी सबै अगाडि बढेर खरसाङलाई चाहिँ एउटा राम्रो स्वास्थ्य विभागको एउटा स्वास्थ्यमा चाहिँ एउटा राम्रो उच्च स्तर एउटा राखौँ भनेर सुपर स्पेसलिटी हस्पिटल हामी सबै भएर बनाउँ भन्ने चाहिँ तपाईँहरूलाई म अनुरोध गर्दछु। धन्यवाद।